नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल फागुन महिनाको 19 गते बिहिबार, फागुन शुक्ल पक्षको प्रतिपदा तिथि 22:25 बजे उपरान्त द्वितीय तिथि रहने। इस्वी सम्वत 2022 मार्च महिनाको 3 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6 बजेर 29 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 5 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। महाशिवरात्रि पर्व विषय विश्लेषण। यसपटक भने काठमाडौँ स्थित पशुपति मन्दिरमा अहिलेसम्मकै महाशिवरात्रि पर्व व्यवस्थित भएको अनुभव। फागुन कृष्ण पक्षको चतुर्दशी तिथिको मध्यरात्रिमा करोडौं सूर्य समान कान्ति भएका ज्योतिर्लिङ्ग स्वरूपका ब्रह्माण्डका अधिपति महानायक भगवान शिव यस ब्रह्माण्डमा प्राकट्य हुनुभएको रातका नामबाट नामाकरण भएको यो पर्व धुमधामका साथ समापन, साधु सन्तको सम्मानका साथमा विदाई हुँदै। मिथिला अञ्चलमा प्रसिद्ध 15 दिने मिथिला माध्यममा परिक्रमा आजदेखि सुरु। प्रत्येक वर्ष फागुन शुक्ल पक्ष प्रतिपदाका दिन जनकपुर धामबाट मिथिला मध्यमा परिक्रमा सुरु हुने। बिहारी मन्दिरबाट मिथिला बिहारी अर्थात् भगवान रामको डोला उठाउने र परिक्रमामा डोलालाई जनकपुर धामबाट कल्याणेश्वर हुँदै फुलाहार, मठिहानी, जलेश्वर, मडई, ध्रुवकुण्ड, कञ्चन वन लगायतका क्षेत्रमा पुर्याउने परम्परा। नेपाल र भारत बीचको धार्मिक, सांस्कृतिक एवं पारम्परिक सद्भावको प्रतीक मानिने पर्व। परिक्रमाका क्रममा नेपालको धनुषा र महोत्तरीको 13 तथा भारतको 2 गरी 15 विश्राम स्थलमा अन्न क्षेत्र घोषणा गरी साधु सन्त तथा भक्तजनलाई निःशुल्क भोजन गराउने चलन। डोलाको पछि पछि परम्परागत बाजागाजा, झाँकी, कीर्तन सहितका मौलिक पहिरनमा लाखौं श्रद्धालु सहभागी हुने। ग्याल्पो लोछार आज शेर्पा लगायत अन्य उच्च भूभागमा बसोबास गर्ने बौद्ध मार्गी समुदाय आज ग्याल्पो लोसार मनाउँदै। नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदायले 15 दिनसम्म मनाइने यो पर्व। यस अवसरमा शेर्पा समुदायले लोसार सुरु हुनु एक महिना अघिदेखि नै गर्ने। घरको छत, गुम्बा र चैत्यहरूमा भएका पुराना ध्वजाहरूलाई आज परिवर्तन गरिने। पानीका मुहानहरूमा गएर नाग देवताको पूजा गर्ने, पूजा गरेको त्यहाँबाट पानीले घरका कुलदेवतालाई चढाउने परम्परा रहेको। यस अवसरमा आफन्तजन भेला भएर शुभकामना आदान प्रदान गर्नुको साथै मिठो मसिनो खानेकुरा खाई नाचगान गर्दै रमाइलो गरी मनाइने। अब समाचार विस्तारमा। फागुन कृष्ण पक्षको चतुर्दशी तिथिमा पर्ने महाशिवरात्रि पर्व धुमधामका साथ मनाइन्छ। यसपटक भने काठमाडौँको पशुपतिनाथमा अहिलेसम्मकै व्यवस्थित भएको सबैको अनुभव रहेको छ। फागुन कृष्ण पक्षको चतुर्दशी तिथिको मध्यरात्रिमा करोडौं सूर्य समान कान्ति भएका ज्योतिर्लिङ्ग स्वरूपका ब्रह्माण्डका अधिपति भगवान शिव यस ब्रह्माण्डमा प्राकट्य हुनुभएको रातको नामबाट नामाकरण भएको यो पर्व धुमधामका साथ समापन भएको छ। यस पर्वका अवसरमा आउनुभएका साधु सन्तहरूलाई आज भोजनका साथै दक्षिणा र सम्मानका साथ विदाई गरिने भएको छ। एक रिपोर्ट।
मंगलबार देखिएको पशुपतिनाथ मन्दिर क्षेत्रको वातावरणले जो कोहीलाई मन्त्रमुग्ध बनाउँदथ्यो। महाशिवरात्रि पर्वको विशेष महत्व झल्काउँथ्यो। 2 वर्षसम्म सुनसान जस्तै बनेको पशुपति क्षेत्र यो वर्ष महाशिवरात्रि पर्वमा भने रौनक छाएको थियो। नेपालका विभिन्न स्थानसहित भारतबाट आएका लाखौं भक्तले निर्बाध पूजा र दर्शन गरेका थिए। महाशिवरात्रि आउन एक साता अघिबाटै चहल पहल बढेको पशुपतिमा मंगलबार मात्र 10 लाख बढीले दर्शन, अवलोकन र पूजा गरेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। हिन्दू धर्मावलम्बीसँगै सम्पूर्ण सनातनीको आस्थाको केन्द्र भएर पशुपतिमा भक्तजनको घुइँचो लागेको पशुपति पुग्नेहरूको बुझाइ छ।
यो पशुपति क्षेत्रमा दर्शन गर्नलाई चाहिँ एकदम सहज रूपमा व्यवस्थापन गर्नुभएको रहेछ। अहिले चाहिँ धेरै नै खुसी लाग्यो, किनभनेदेखि 4 बजे लाइन बसेको हामी 8 बजे चाहिँ हामी दर्शन गरेर बाहिर निस्किसकेका थियौँ। एकदम राम्रो छ। बुढाबुढीहरूको लागि पनि उहाँहरूले छुट्टै व्यवस्था गर्नुभएको रहेछ। छिटोभन्दा छिटो बुढाबुढीहरूको लागि भित्र छिराएर चाहिँ चाँडै दर्शन गरेर निकाल्नको लागि सहज तरिकाले गर्नुभएको रहेछ। र पशुपति क्षेत्रको सजावट पनि एकदमै राम्रो लाग्यो योपालिको, होइन। अब आउने वर्षहरूमा पनि शिवरात्रिमा पनि चाहिँ के होस् भन्न चाहन्छौँ भने योभन्दा पनि राम्रो सुधार होस् भन्न चाहन्छौँ।
मन्दिरभित्र र बाहिर पनि धेरै सजावट, भित्तामा कोरिएका चित्रले जो सुकैको मन तान्ने दर्शनार्थीको भनाइ छ। साधु सन्त र जोगीसँग भक्तजनले पाशुपत क्षेत्रमा भव्य देखिएको थियो। नेपाली जत्तिकै मात्रामा भारतीय पनि यहाँ हरेक वर्ष झैं आएका थिए। यसपटक भने महाशिवरात्रि अहिलेसम्मकै व्यवस्थित भएको सबैको अनुभव रहेको थियो।
एकदमै रमाइलो लागिरहेछ, एकदम खुसी पनि लागिरहेछ। अब हामी चाहिँ एकदम खुसी भएर चाहिँ नि नाचगान पनि गरिरहेछौँ। अब हामी चाहिँ यहाँ मेन चाहिँ नि अब शुभ दैनिक भजनको हो, हामी भजन सजन गाएर रमाइलो गरिरहेछौँ। जेरो व्रत बसेछौँ। मलाई चाहिँ नि अब एकदम विश्वास लाग्छ शिवको। अब सबैजनालाई अब त्यही भन्छु, राम्रोसँग शिव भगवान्को व्रत बस्नुहोस्। अब फल त एकैचोटि नहोला, बिस्तारै फल प्राप्त हुन्छ होइन। म चाहिँ यही भन्न चाहन्छु, सबैसँग राम्रोसँग भक्ति गरिदिनु होला।
कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा महाशिवरात्रिमा कोषले सुरक्षा, दर्शन, साधु सन्त सरसफाई, मेला बजार, स्वयंसेवा, स्वास्थ्य आदि 10वटा उपसमिति बनाएर 15 दिनदेखि सबै अहोरात्र खट्दा यस वर्ष व्यवस्थित भएको बताउनु भएको थियो। उहाँले भन्नुभयो, अध्यात्मभित्र अदृश्य शक्ति हुँदो रहेछ भन्ने पुष्टि पशुपतिनाथमा देखिएको भिड र रौनकले प्रमाणित गरिदिएको छ। पाशुपत क्षेत्र सजाइएको र व्यवस्थित गरेको थापाको भनाइ छ। नेपालभरका मात्र होइन, खास गरी भारतका भक्तजनहरूको उल्लेख उपस्थितिले पनि हौसला बढाएको छ। सँगै मलेसिया, मौरिसस, श्रीलङ्का जस्ता देशबाट पनि भक्तजन आउनुले नेपालकै गर्व बढाएको पाए उहाँले भन्नुभयो। शिवरात्रि पर्वका अवसरमा काठमाडौँको पाशुपत क्षेत्रमा विशेष मेला पनि लागेको थियो। भक्तजनहरूलाई दर्शनको व्यवस्थापनका लागि सम्पूर्ण व्यवस्था मिलाइएको थियो। पूजा र दर्शनका लागि पशुपतिनाथ मन्दिरका 3वटा द्वारहरू खुला गरिएको थियो। महाशिवरात्रिको लागि मंगलबार बिहान 3 बजेदेखि नै पशुपतिनाथका चारै ढोका खुला गरिएको थियो। बद्रीनाथ, केदारनाथ जतिकै भिड भयो यसपटकको महाशिवरात्रिमा भएको भारतीय दर्शनार्थीको अनुभव रह्यो। सामाजिक संघ संस्था, स्काउट लगायतका 5000 जना स्वस्फूर्त सेवाका लागि स्वयंसेवामा खटिएको सुरक्षा उपसमिति संयोजक समेत रहेका कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले बताउनुभयो। पशुपति क्षेत्रमा निशुल्क स्वास्थ्य शिविर, निशुल्क रूपमा पिउने पानी, भोजन, गुर्जो चिया सहित सेवा दिइएको थियो। पशुपति क्षेत्रका 10वटा स्थानबाट निशुल्क गुर्जो चिया र धुलो वितरण गरिरहेको भेटियो। राम मन्दिर, 15 शिवालय, मृगस्थली, तिलगंगा, हंस मण्डप, उमाकुण्ड, गुहेश्वरी, गौरीघाट, भुवनेश्वरी र मित्रपार्क क्षेत्रमा भक्तजन विशेष रूपमा रमाएका थिए। महाशिवरात्रि पर्वका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथ मन्दिरमा जानुभई पूजा आराधना एवं दर्शन गर्नुभएको थियो। यसैगरी उपराष्ट्रपति नन्द बहादुर पुनले पनि पूजा आराधना एवं दर्शन गर्नुभएको थियो। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रिमा प्रत्येक वर्ष राष्ट्राध्यक्षले पशुपतिनाथमा विधिपूर्वक पूजा आराधना गर्ने परम्परा छ। यसैगरी महाशिवरात्रिको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि पशुपतिनाथको दर्शन गर्नुभएको थियो। पर्वमा गरिने चार प्रहरको पूजा मंगलबार बेलुकी सूर्यास्तपछि सुरु भई बुधबार बिहान 5:10 बजे सकिएको बताइएको छ। रात्रिमा पशुपतिनाथमा विधिपूर्वक चार प्रहरको पूजा गरिने भएकाले भक्तजनको भिड लाग्ने गरेको हो। महाशिवरात्रिका अवसरमा पशुपतिनाथ लगायत देशभरका शिवालयमा मंगलबारदेखि सुरु भएको भक्तजनको भिड बुधबार बिहानसम्म पनि कायम रहेको थियो। महाशिवरात्रिको अवसरमा गर्ने चार प्रहरको पूजाका सम्बन्धमा संस्कृतिविद निर्मला पोखरेल यसो भन्नुहुन्छ।
शिवको शाब्दिक अर्थ नै कल्याण हो। कल्याणकारी देवताको रूपमा शिवजीलाई सर्वमान्य रूपमा हेरिन्छ। त्यो कारणले गर्दा हुन त सम्पूर्ण देवताहरूको महत्त्व कल्याणकारी नै स्वरूपमा हुन्छ, तैपनि शिवजीको स्वरूप चाहिँ सम्पूर्ण प्राणी जगतलाई पशु भनेर जसलाई भनिन्छ, पशु भनेको यहाँ चाहिँ प्राणी जगत अप्राणी सम्पूर्ण पर्छन्। ती सबैको कल्याणको लागि जे पनि गर्न तयार रहने, सदा तत्पर रहने, आफू दिगम्बर रहेर आफू नाङ्गै जस्तो देखिएर पनि अरूको लागि चाहिँ सम्पूर्ण कुराले भरिपूर्ण पारिदिन सक्ने क्षमता भएका कल्याणकारी देवताको रूपमा शिवलाई हेरिने हुनाले र कुनै पनि देवी देवतालाई विशेष पर्वमा विशेष किसिमले मान्यता साथ सम्मान स्वरूप पूजाआजा गरिने हुनाले आजको दिनमा चाहिँ शिवजीको स्वरूपलाई चाहिँ विशेष सम्मानको साथमा चाहिँ पूजा गर्न, त्यो पनि रात्रिमा हो। आजको रात्रिमा यो चाहिँ फागुन कृष्ण चतुर्दशीको रात्रिमा शिवजीलाई विशेष चारै प्रहरमा, रात्रिको चार प्रहरमा चाहिँ चारै किसिमले चाहिँ चार प्रकृतिले अर्घ आजको रातमा उहाँको विशेष पूजाआजा गरिन्छ। शिवका त विविध स्वरूपहरू छन्। शिवको नृत्य स्वरूप छ, नृत्य स्वरूपमा शिवलाई नटराज भनिन्छ, नृत्यको राजा नै भनिन्छ। शिवजीको उग्र स्वरूप छ, त्यो चाहिँ भैरवको स्वरूप भयो। अनि शिवजीलाई उमा महेश्वरको रूपमा एउटा सौम्य शान्त सुन्दर परिवारसँग बसेको अवस्थाको शिवजीलाई पनि पूजा गरिन्छ। अनि यो लिङ्ग स्वरूपको शिवजीलाई पनि पूजा गरिन्छ। लिङ्ग भन्नाले चाहिँ यहाँ चाहिँ सम्पूर्ण चराचर जगत सृष्टि नै त्यो लिङ्गमा समाहित छ भन्ने एउटा ब्रह्माण्डको प्रतीक हो लिङ्ग भनेको चाहिँ। त्यहाँ लिङ्गको पूजा गर्दाखेरि चाहिँ सम्पूर्ण ब्रह्माण्डको अरू देवी देवतासहित शक्तिको पनि पूजा हुने हुनाले लिङ्गको पूजा गर्नुको विशेष अर्कै महत्त्व छ। त्यस कारणले गर्दाखेरि खास गरिकन यो शिवरात्रिको अवसरमा चाहिँ शिवको लिङ्गको स्वरूपलाई नै विशेष पूजाआजा गरिन्छ र यो पशुपतिको क्षेत्रमा नै आएर आज विशेष पूजा गर्नुको कारण, हामी पनि यसरी पशुपति क्षेत्रमा भेला हुनुको कारण चाहिँ के हो भनेदेखि यो चाहिँ एउटा भगवान शिवजीले विचरण गरेको भूमि हो यो। यहाँ चाहिँ उहाँले क्रीडा गरेको क्रीडा स्थल हो यो। यहाँ उहाँले मृगको रूपमा क्रीडा गर्नुभयो, विभिन्न स्वरूपमा क्रीडा गर्नुभयो, गुप्त बसेर क्रीडा गर्नुभयो र यो क्रीडा स्थल चाहिँ अति पवित्र रूपमा रहेको हुनाले आज हामीले यो शिवलिङ्गको स्वरूपको शिवजीलाई नै पूजा गरेर यो क्रीडा स्थलमा नै आएर उहाँको स्मरण गरेर उहाँप्रति भक्ति श्रद्धा प्रकट गरेर विभिन्न प्रहरहरूमा अलग अलग किसिमले अर्घ चढाएर पूजा गर्नुपर्ने चाहिँ हाम्रो मान्यता छ। कस्तो छ यहाँ पशुपतिनाथको स्वरूप चाहिँ कस्तो छ भने छवटा मुख भएको स्वरूप छ पशुपतिनाथको। बाहिरी मान्छेले हेर्दाखेरि चारवटा मुख मात्रै देखिन्छ, तर वास्तवमा छवटा मुख छ यहाँ उहाँको। पूर्वी मुख तत्पुरुष, अनि पश्चिम सद्योजात, दक्षिणको अघोर र उत्तरको वामदेव र सबैभन्दा माथि ईशान र तलपट्टि कालाग्नि रुद्र भनेर यस्तो छ मुखै भएका र शक्तिसहित यी छवटा मुख पनि शक्तिसहितको उत्तरको जुन स्वरूप हो शिवको, त्यो स्वरूपको चाहिँ गुह्यकाली शक्ति त्यहाँ हुनुहुन्छ, साथमा हुनुहुन्छ यहाँ अहिले पशुपतिनाथमा चाहिँ। अनि दक्षिणको स्वरूप जुन हो त्यसमा चाहिँ अर्कै देवी हुनुहुन्छ। अनि उत्तरको मुख जुन हो त्यसमा कामेशी हुनुहुन्छ, षोडशी हुनुहुन्छ, त्यहाँनिर चाहिँ त्रिपुरा सुन्दरी पनि भनिन्छ। यस प्रकारले चाहिँ पश्चिमपट्टिको कुब्जेसी हुनुहुन्छ त्यहाँ बसेको, पश्चिमको मुख सद्योजातसँग त्यहाँ कुब्जेसी रहनुभएको छ। र यस प्रकारले देवीसहित शक्तिसहित भएर शिवजी विराजमान हुनुभएको भनेको दुर्लभ अवस्था हो। सबै शिवलिङ्गमा देख्दाखेरि त्यो सबैको उपस्थिति भएको अवस्था त्यहाँ हुँदैन। तर पशुपतिनाथ चाहिँ एउटा यस्तो किसिमको चाहिँ उपस्थिति छ पशुपतिनाथको शिवलिङ्गमा चाहिँ यहाँ छवैवटा शक्तिसहित चाहिँ शिवजी बस्नु भएको छ। त्यसकारण त्यो सबैलाई यो कुराको त्यति जानकारी नभए पनि शिवजीको मात्रै पूजा गरेर गएँ भन्दा भन्दै पनि यहाँभित्र शक्तिसहित शिवजीको चाहिँ पूजा भइरहेको छ। त्यो नै सबभन्दा दुर्लभ हो। त्यो बाहेक यहाँ 9वटा आवरण देवीहरूले पशुपतिनाथलाई वरिपरिबाट घेरेर राखेको छ र बुझ्ने चाहिँ जुन भक्तालुहरू हुनुहुन्छ उहाँहरू चाहिँ आएर 9वटा आवरण देवीहरूको पहिला दर्शन गर्नुहुन्छ। त्यसमा चाहिँ वत्सलेश्वरी, मङ्गला गौरी, गुह्यकाली, अनि भुवनेश्वरी, राजराजेश्वरी, झम्केश्वरी, कोटेश्वरी, यस्ता चाहिँ 9वटा देवीहरूले घेरेर राखेको छ पशुपतिनाथलाई। उहाँहरूको पनि दर्शन गर्नुपर्ने हुन्छ र गरेर मात्रै आयो भने अझ फलसिद्धि हुन्छ। त्यो चाहिँ प्राङ्गण बाहिर छ। सबै यी 9वटा आवरण देवीहरू चाहिँ प्राङ्गण बाहिर छ। शिवलिङ्ग स्वयंमा चाहिँ 6वटा मुखमा 6वटा शक्ति अघि मैले भने जस्तै विराजमान हुनुहुन्छ र यहाँ आएर दर्शन पूजन गर्दाखेरि चाहिँ स्वतः रूपमा चाहिँ शक्तिसहित भगवान शिवजीका 6वटै स्वरूप र भगवती उमाका 6वटै स्वरूपहरूको संयुक्त रूपमा पूजा हुने हुनाले यो एकदम दुर्लभ किसिमको चाहिँ शिवजीको स्वरूपको यहाँ पूजा भइरहेको हुन्छ। जानी नजानी भक्तहरूले यो दुर्लभ स्वरूपको पूजा गरिरहनु भएको छ। यहाँ आज विशेष पूजा हुन्छ किनभने यो त रात्रिको कुरा हो नि त। यो फागुन कृष्ण चतुर्दशीको रात्रि हो शिवरात्रि भनेको। यो रात्रिको 4 प्रहरमा 4 किसिमले पूजा हुन्छ। यसमा अर्घ नै 4 किसिमले दिइन्छ। जस्तो चाहिँ यो चाहिँ 3-3 घन्टाको हुन्छ, 6 बजे, 9 बजे, 12 बजे, अनि फेरि 2 बजे, अनि फेरि 6 बजे गर्दा 4 प्रहरमा हुन्छ। त्यो यहाँको विधि हो र त्यसरी नै पूजा गर्नुपर्छ। त्यो 4 प्रहरमा पूजा गर्ने विधि पनि अलग हुन्छ, त्यसमा बनाउने अर्घ पनि अलग हुन्छ। पहिलो प्रहरको अर्घमा दुधलाई प्राथमिकता दिन्छ, त्यसमा बेलपत्ती अनि अरू उपचारहरू हुन्छन् साथमा। अनि दोस्रो प्रहरमा दहीलाई प्राथमिकता दिन्छ, अनि त्यसको साथमा अरू उपचारहरू राखिन्छ, उपचार भनेको अरू सामग्रीहरू। अनि तेस्रो प्रहरमा घिउलाई प्राथमिकता दिइन्छ अनि अरू उपचार राखिन्छ। अनि चौथो प्रहरमा चाहिँ महलाई प्राथमिकता दिएर महको साथमा अरू उपचार राखेर यो 4 प्रहर आज रातमा विशेष पूजा गरिन्छ पशुपतिनाथको चाहिँ।
पर्वका अवसरमा आएका साधु सन्तहरूलाई आज प्रसाद ग्रहण गराई दक्षिणा दिई विदा गरिन्छ। यस सम्बन्धमा कोषका प्रवक्ता रेवती रमण अधिकारी यसो भन्नुहुन्छ।
हस्, धन्यवाद। फेरि पनि साधु सन्तहरू यो धेरैजसो छिमेकी मित्र राष्ट्र भारतमै उहाँहरूले सन्यास लिने, दीक्षा लिने र आफ्नो आचरणलाई साधुको रूपमा, सन्यासीको रूपमा परिणत गर्दै त्यसलाई विकास गर्दै लाने त्यसको मूल ठाउँ चाहिँ छिमेकी मित्र राष्ट्र भारतै भएको हुनाले धेरैजसो साधु सन्तहरू भारतबाटै आउनुहुन्छ र भारतका विभिन्न अखडाको सम्पर्क शाखा कार्यालयहरू यहाँ छन्। पशुपति क्षेत्रका समीपमा वरिपरि नजिकै छन् र उहाँहरू पशुपतिनाथको मन्दिरमा यो महाशिवरात्रि पर्वमा आउने गर्दा यस क्रममा आफआफ्नो अखडामा सम्पर्क गरेर आउनुहुन्छ र ती अखडाहरूमै आवास र त्यही अखडाहरूमै भोजनको व्यवस्था गरिएको हुन्छ। यद्यपि यो महाशिवरात्रि पर्वभन्दा अगाडि जुन एकादशी तिथि हुन्छ, एकादशी तिथिबाट परम्परागत रूपमा औपचारिक रूपमा मन्दिर प्राङ्गणभित्र प्रवेश गर्ने परम्परा छ। त्यस हिसाबले यस वर्ष 15 गते आइतबारका दिन बिहान पशुपति क्षेत्र विकास कोषको संयोजनमा साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्था उपसमितिको संयोजनमा साधु सन्तहरूको सहितको संलग्नतामा स्थानीय क्लब, संस्थाहरू, अभियन्ताहरू, विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहभागितामा पशुपतिनाथको मन्दिरको पश्चिम ढोका अगाडिबाट भुवनेश्वरी चोक हुँदै पिङ्गलास्थान, गौशाला, जयबागेश्वरी, सिफल, कुटुबहिल, चाबेलको चन्द्रविनायक त्यहाँ हुँदै चन्द्रविनायकसम्मबाट हामी फेरि मित्र पार्क भएर भुवनेश्वरी चोकसम्म हामीले एउटा सानो शोभायात्राको आयोजना गऱ्यौँ र औपचारिक रूपमा साधु सन्तहरूलाई जो भित्र मन्दिर प्राङ्गणभित्रै बस्नुपर्ने नागा सम्प्रदायका जोगीहरू हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ, उहाँहरूलाई रुद्राक्षको मालासहित हामीले औपचारिक रूपमा मन्दिर प्राङ्गण प्रवेश गरायौँ। मन्दिर प्राङ्गण प्रवेश गरेको एकादशीका दिनदेखि महाशिवरात्रि सम्पन्न भएको भोलिपल्टसम्म परम्परागत रूपमै मन्दिर प्राङ्गणभित्रै खुला आकाशमुनि धुनी जगाएर बस्ने चलन छ र यो एकादशीदेखि महाशिवरात्रिको भोलिपल्टसम्म त्यहाँ धुनीको व्यवस्था, त्यहाँ बसेकै स्थानमा खानपानको व्यवस्था, चिया, उहाँहरूले खाने फलफुल लगायतको सात्विक भोजनहरूको व्यवस्था पशुपति क्षेत्र विकास कोषको समन्वयमा विभिन्न दाताहरूबाट पनि गर्नुहुन्छ र अखडा मार्फतै गरिन्छ त्यसलाई। त्यसपछि महाशिवरात्रि पर्व सम्पन्न भएको भोलिपल्टसम्म उहाँहरू प्राङ्गणभित्रै बस्नुहुन्छ र त्यो पछिपल्टको दिन औपचारिक रूपमा गुठी संस्थानले पनि विदाई गर्छ र पशुपति क्षेत्र विकास कोषले पनि बाबाहरूको स्तर हेरेर रुद्राक्षको मालासहित उहाँहरूलाई सम्मानपूर्वक केही दक्षिणा स्वरूप विदाई गर्ने चलन छ। कुन अखडाबाट आउनुभएको छ र यहाँको सम्पर्क अखडा मार्फत बुझ्दाखेरि कुन तहको कुन तहमा दीक्षित भएको अथवा उहाँको साधनाको स्तर कहाँ पुगेको छ, यसको अर्थ जोगी साधुहरू हामी भौतिक व्यक्तिहरूभन्दा उहाँहरू ईश्वरीय गुणसँग नजिक हुनुहुन्छ। उहाँहरूले ईश्वरको गुण आफूभित्र समाहित गरिसकेको हुनुहुन्छ र त्यसको स्तर भनेको जुन अखडामा, जुन हाम्रो सम्प्रदायमा, जुन परम्पराबाट उहाँहरू हुर्किनु भएको छ, उहाँहरूको संस्कार बसेको छ, उहाँहरूको शिक्षा दीक्षा भएको छ, साधना भएको छ, त्यो साधनाको स्तर हामी सामान्य व्यक्तिहरूले जाँच्न सक्दैनौँ। तथापि त्यो सम्बन्धित अखडाले उहाँहरूले भनेका आधारमा, होइन, उहाँहरूले सूचना दिएका आधारमा यो साधु यो लेभलको, यो साधुलाई यति सम्मान गर्नुपर्छ भन्ने भएका आधारमा गुठी संस्थानले एउटा विदाई खर्च दिने गरेको छ। पशुपति क्षेत्र विकास कोषले रुद्राक्षको माला लगाएर दक्षिणा स्वरूप केही रकम प्रदान गर्दै विदाई गर्छ।
महाशिवरात्रिका अवसरमा देशभरका शिवालयहरूमा श्रद्धालु भक्तजनहरूको उल्लेख्य उपस्थित रहेको थियो। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशी अर्थात् महाशिवरात्रिको दिन पशुपतिनाथ लगायत देशभरका शिवालयमा भक्तजनको भिड लाग्ने गर्छ।
ग्याल्पो लोछार आज शेर्पा लगायत अन्य उच्च भूभागमा बसोबास गर्ने बौद्धमार्गी समुदाय आज ग्याल्पो लोछार मनाउँदैछन्। लो अर्थात् वर्ष अनि छार अर्थात् नयाँ, यो ग्याल्पो लोछारलाई हर्षका साथ स्वागत गरिन्छ। नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदायले 15 दिनसम्म ग्याल्पो लोछार मनाउँदछन्। यस अवसरमा घरको छत, गुम्बा र चैत्यहरूमा भएका पुराना ध्वजाहरूलाई परिवर्तन गरिन्छ। आज नयाँ लुगा लगाउने र पानीका मुहानहरूमा गएर नाग देवताको पूजा गरिन्छ। पूजा गरेपछि त्यहाँबाट ल्याइएको पानीले घरका कुलदेवतालाई चढाउने परम्परा रहेको छ। परिवारका सदस्यहरू भेला भई मिठो मसिनो खानेकुराहरू खाई नाचगान गर्दै यो पर्वमा रमाइलो गरिन्छ। एक रिपोर्ट।
शेर्पा लगायत अन्य उच्च भूभागमा बसोबास गर्ने बौद्ध मार्गी समुदायले आज ग्याल्पो लोसार पर्व मनाउने गर्दछन्। नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदायले 15 दिनसम्म ग्याल्पो लोसार मनाउँदछन्। शेर्पा, तामाङ, गुरुङ, हुम्ली, मुस्ताङ्गे र मनाङ्गे लगायत अन्य धेरै समुदायको एउटा साझा लोसार हो। यस अवसरमा शेर्पा समुदायले लोसार सुरु हुनु अघि एक महिनादेखि नै आफ्नो घर रंगाउने, फोहोरहरू फ्याल्ने, सफा गर्ने र नयाँ लुगा फाटो किन्ने चलन रहेको छ। यसैगरी सम्बोटा लिपिलाई सेतो पिठो प्रयोग गरेर घरको खम्बा, भित्ता एवं दलिनमा टाँसी देलेको भन्ने वाक्यांश र अष्टमंगलका चिन्हहरूले घर सजाउने गर्दछन्। तीन प्रकारका लोसारहरूमध्ये हिमाली समुदायले मनाउने लोसारलाई विशेषतः ग्याल्पो लोसार भनिन्छ। तथापि यस लोसारमा अन्य समुदायहरूको पनि उत्कृष्ट सद्भाव र सक्रियता पाइन्छ। हिमाली हावापानीको कुशलतालाई विचार गरेर आजको दिन उम्रिने गरी गहुँको बिउ छरिएको हुन्छ, जसलाई लोपुलो भनिन्छ। यसरी उम्रिएको गहुँको टुसालाई आज नयाँ वर्षको नयाँ बालीको रूपमा लिइन्छ। आजको दिन साँझमा खाइने एउटा विशेष परिकार जसलाई गुथुक भनिन्छ। यो परिकारलाई आफन्त, नातागोता तथा इष्टमित्र र घर गाउँले मिलेर एक आपसमा खुसी साटासाट गर्दै बाँडेर खाने चलन रहेको छ। गुथुक पिठोको छुट्टा छुट्टै डल्ला बनाई त्यसभित्र बेग्ला बेग्लै सेतो कपडा, गहुँ, कागज, खुर्सानी, कोइला, घिउ र नुन राखेर पकाइएको हुन्छ। उक्त गुदुकको डल्लालाई खाने बेलामा कसको गुदुकभित्र के पर्यो भनेर सबैले खोलेर हेर्दछन्। जसलाई सेतो कपडाको टुक्रा पर्यो भने उसको मनोकामना पूरा हुने, गहुँ परेमा धन सम्पत्ति बढ्ने, कागजको टुक्रा परेमा विद्यता बढ्ने, खुर्सानी परेमा खरो स्वभावको हुने, कोइला परेमा कपट स्वभावको हुने, घिउ परेमा चिप्लो स्वभावको हुने र नुन परेको खण्डमा बनेका योजनाहरू सफल हुने मान्यता शेर्पा समुदायमा रहेको छ। घरको छत, गुम्बा र चैत्यहरूमा भएका पुराना ध्वजाहरूलाई आज परिवर्तन गरिन्छ। एक किंवदन्ती अनुसार भगवान बुद्धले बुद्धत्व प्राप्त गरे पश्चात धर्म प्रचार गर्दै देवलोक पुग्नु भएको मान्यता छ। आज नयाँ लुगा लगाउने र पानीका मुहानहरूमा गएर नाग देवताको पूजा गर्ने परम्परा रहेको छ। पूजा गरेपछि त्यहाँबाट ल्याइएको पानीले घरका कुल देवतालाई चढाउने गरिन्छ। साथै यस अवसरमा मिठो मसिनो खानेकुरा खाई नाचगान गर्दै रमाइलो गरिन्छ। यो चाड नेपाल सहित चीन, मङ्गोलिया, बर्मा, सिक्किम, भुटान लगायतका देशमा पनि मनाइन्छ।
मिथिला अञ्चलमा प्रसिद्ध 15 दिने मिथिला मध्यमा परिक्रमा आजदेखि सुरु भएको छ। प्रत्येक वर्ष फागुन शुक्ल पक्ष प्रतिपदाका दिन जनकपुर धामबाट मिथिला मध्यमा परिक्रमा सुरु हुने गर्दछ। धनुषाको मिथिला बिहारी नगरपालिका स्थित ऐतिहासिक महत्वको मिथिला बिहारी मन्दिरबाट औँसी तिथिका दिन हिजो मिथिला मध्यमा परिक्रमा डोला उठाउने परम्परा रहेको मन्दिरका महन्त राम नरेश दासले जानकारी दिनुभएको हो। जनकपुर धामबाट धनुषा धाम जाने मार्गमा पर्ने मिथिला बिहारी मन्दिरबाट मिथिला बिहारी अर्थात् भगवान रामको डोला उठाउने र परिक्रमाका क्रममा 15 दिनसम्म डोलालाई जनकपुर धामबाट कल्याणेश्वर हुँदै फुलहर, मटिहानी, जलेश्वर, मडई, ध्रुवकुण्ड, कञ्चनवन, क्षीरेश्वरनाथ, धनुषा धाम, सतोर, औडी, करुणा, विशौल र फेरि कल्याणेश्वरसम्म पुर्याउने परम्परा रहेको बताइएको छ। डोला फागु पूर्णिमाको दिन जनकपुर धाम फर्किएर नगरको 5 कोशी अन्तर्गृह परिक्रमा गरी समाप्त हुने बताइएको छ। नेपाल र भारतबीचको धार्मिक, सांस्कृतिक एवं पारम्परिक सद्भावको प्रतीक बनेको परिक्रमाका क्रममा नेपालको धनुषा र महोत्तरीको 13 तथा भारतको 2 गरी 15 विश्राम स्थलमा अन्न क्षेत्र घोषणा गरेर साधु सन्त तथा भक्तजनलाई निशुल्क भोजन गराउने चलन रहेको छ। डोलाको पछि पछि परम्परागत बाजागाजा, झाँकी, कीर्तन सहितका मौलिक पहिरनमा लाखौं श्रद्धालु सहभागी हुने गरेका छन्। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। महाशिवरात्रि पर्व विषय विश्लेषण। यसपटक भने काठमाडौँ स्थित पशुपति मन्दिरमा अहिलेसम्मकै महाशिवरात्रि पर्व व्यवस्थित भएको अनुभव। फागुन कृष्ण पक्षको चतुर्दशी तिथिको मध्यरात्रिमा करोडौं सूर्य समान कान्ति भएका ज्योतिर्लिङ्ग स्वरूपका ब्रह्माण्डका अधिपति महानायक भगवान शिव यस ब्रह्माण्डमा प्राकट्य हुनुभएको रातका नामबाट नामाकरण भएको यो पर्व धुमधामका साथ समापन, साधु सन्तको सम्मानका साथमा विदाई हुँदै। मिथिला अञ्चलमा प्रसिद्ध 15 दिने मिथिला माध्यममा परिक्रमा आजदेखि सुरु। प्रत्येक वर्ष फागुन शुक्ल पक्ष प्रतिपदाका दिन जनकपुर धामबाट मिथिला मध्यमा परिक्रमा सुरु हुने।
बिहारी मन्दिरबाट मिथिला बिहारी अर्थात् भगवान रामको डोला उठाउने र परिक्रमामा डोलालाई जनकपुर धामबाट कल्याणेश्वर हुँदै फुलाहार, मठिहानी, जलेश्वर, मडई, ध्रुवकुण्ड, कञ्चन वन लगायतका क्षेत्रमा पुर्याउने परम्परा। नेपाल र भारत बीचको धार्मिक, सांस्कृतिक एवं पारम्परिक सद्भावको प्रतीक मानिने पर्व। परिक्रमाका क्रममा नेपालको धनुषा र महोत्तरीको 13 तथा भारतको 2 गरी 15 विश्राम स्थलमा अन्न क्षेत्र घोषणा गरी साधु सन्त तथा भक्तजनलाई निःशुल्क भोजन गराउने चलन। डोलाको पछि पछि परम्परागत बाजागाजा, झाँकी, कीर्तन सहितका मौलिक पहिरनमा लाखौं श्रद्धालु सहभागी हुने। ग्याल्पो लोछार आज शेर्पा लगायत अन्य उच्च भूभागमा बसोबास गर्ने बौद्ध मार्गी समुदाय आज ग्याल्पो लोसार मनाउँदै। नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदायले 15 दिनसम्म मनाइने यो पर्व। यस अवसरमा शेर्पा समुदायले लोसार सुरु हुनु एक महिना अघिदेखि नै गर्ने। घरको छत, गुम्बा र चैत्यहरूमा भएका पुराना ध्वजाहरूलाई आज परिवर्तन गरिने। पानीका मुहानहरूमा गएर नाग देवताको पूजा गर्ने, पूजा गरेको त्यहाँबाट पानीले घरका कुलदेवतालाई चढाउने परम्परा रहेको। यस अवसरमा आफन्तजन भेला भएर शुभकामना आदान प्रदान गर्नुको साथै मिठो मसिनो खानेकुरा खाई नाचगान गर्दै रमाइलो गरी मनाइने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।